के सार्वजनिक गर्न चाहन्छु भने यो हाम्रो पालामा भए गरेका कामहरूको चाहिँ फेहरिस्त वाचन गरेर सुनाउन चाहन्छु। यहाँहरूलाई चाहिँ यो अध्ययन गरिदिन अनुरोध गर्दछु। जब 2081 साल चैत 29 गते हाम्रो कार्य समिति निर्वाचित भइसकेपछि सर्वप्रथम त हाम्रो चाहिँ तपाईँको वैदेशिक सङ्घको नवीकरण, संस्थाको पनि नवीकरण भएको स्थिति थिएन। गणपूरक सङ्ख्या पनि नगरेर साधारण सभा नबनाइकन त्यस्तो किसिमले चाहिँ चुनाव बनाएको रहेछ। त्यसपछि हामीले चाहिँ तपाईँको चाहिँ नवीकरण गराउँदाखेरि चाहिँ तपाईँको यो संस्था नवीकरण गर्दाखेरि चाहिँ केही रकम चाहिँ दस्तुर जरिवाना तिरेर 8 लाखसम्मको रकम तिरेर हामी नवीकरण गर्न सफल भयौँ। र यो श्रम तथा व्यावसायिक हित विपरीत निर्णय, यो चाहिँ तपाईँको श्रम विभागको चाहिँ तपाईँको यो कर्स चाहिँ 2064को चाहिँ यो निर्देशिका अनुसार 2066 सालमा जिटको अन्तर्गत एउटा जान भन्ने संस्था जो कि कामदार विरोधी, कामदारलाई चाहिँ तपाईँको चाहिँ यो भाषा परिचयको नाममा तपाईँको चाहिँ एउटा एक किसिमको आर्थिक भार भएको रहेछ, त्यो संस्था पनि हामी खारेज गर्न सफल भयौँ। आम कामदारलाई चाहिँ अहिले सहज छ। र जापानको चाहिँ सिन्डिकेट किसिमले एउटा 2080 जापान कार्यविधि बनाएर तपाईँको चाहिँ एसएसडब्लु चाहिँ जुन बनाउनु सुरु केही सीमित व्यवसायहरूको लागि चाहिँ बनाएको चाहिँ जुन कार्यविधि रहेछ, त्यो कार्यविधि खारेज गरेर आम व्यवसायले गर्ने वातावरण बनाउन हामी सफल भए। र मलेसियाको जुन 3 मोडेलको जुन ई मोडेल चाहिँ तपाईँको ई एटेस्टेसन, ई बायोमेट्रिक, तपाईँको चाहिँ ई समिसन भनेर जुन खालको चाहिँ सिन्डिकेटको चाहिँ जुन प्रस्ताव जुन सिन्डिकेट चाहिँ गर्न खोजिरहेको थियो, त्यसलाई पनि हामी चाहिँ प्रतिकार गर्न सफल भयौँ। अझ यो फेहरिस्त तपाईँहरूकोसँग के छ भने तपाईँको चाहिँ 2064को दफा 53मा कुनै पनि कामदार विदेशबाट फर्केमा उजुरी गरेको खण्डमा 1 लाख जरिवाना भनेर जुन व्यवस्था थियो, त्यो व्यवस्थालाई पनि हामीले चाहिँ तपाईँको चाहिँ लबिङ गरेर त्यो दफा 53मा चाहिँ के अरे पीडित प्रमाणित भएमा रु 50,000 जरिवाना भन्ने किसिमको चाहिँ बनाउन सफल भए। र आम व्यवसायीको लागि चाहिँ तपाईँको घातक यो संविधान अनुसार नै विभेद किसिमको चाहिँ जुन के अरे एक किसिमको चाहिँ जुन कार्टेलिङ थियो, एक वर्षमा 100 कामदार पठाउनु पर्ने, 100 कामदार नपठाएको खण्डमा रिन्यू नवीकरण नहुने जुन प्रथा थियो, त्यो प्रथा चाहिँ सधैँभरिको लागि चाहिँ हामी अन्त गर्नलाई सफल भयौँ।